अब यो लिग हुन्छ कि हुँदैन भन्ने कुरा त एन्फालाई नै सोद्धाखेरि राम्रो होला होइन। हामीले अस्ति पनि भन्यौँ, यो लिगको डेट फिक्स गर्नुभन्दा पहिला चाहिँ स्टेडियम फिक्स गरौँ। स्टेडियम फिक्स गऱ्यो भने चाहिँ त्यो गेम चाहिँ फिक्स हुन्छ। स्टेडियमै फिक्स नगरिकन, स्टेडियम फिक्स भनेको के हो भन्दाखेरि home ground, home and away खेल्ने भनेर हामीले चाहिँ निर्णय गरिसकेपछि एएफसीको चाहिँ क्लब लाइसेन्सिङ अनुसार चाहिँ तपाईँको म्याच हुने खालको चाहिँ स्टेडियमहरू चाहिँ क्लबलाई उपलब्ध गराउनु पर्यो। त्यो भनेको के हो भनेको क्लबकोलाई चाहिँ लिजिङ 5 वर्षको लागि दिने हो कि 10 वर्षको लागि दिने हो कि 20 वर्षको लागि दिने हो कि त्यसलाई चाहिँ लिजमा दिने व्यवस्था चाहिँ पहिलो गर्नुपर्यो। त्यसपछि डेटहरू फिक्स गर्दाखेरि चाहिँ गेम चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेको। खोइ त अब त हामी त मिटिङमा आइरहेकै छौँ, लिग अहिलेसम्म खेलेकै छौँ होइन। अब डेट चाहिँ कसरी के नियमअनुसार हुनुपर्छ। क्लब लाइसेन्सिङै मिट नहुने खालको लिग खेलेर पनि काम छैन। त्यसले गर्दाखेरि सेन्ट्रल भेन्यूको कुराहरू पनि तर पहिले खेलेको आधारमा चाहिँ एउटा पनि क्लबले चाहिँ क्लब लाइसेन्सिङ पाएको छैन। क्लब च्याम्पियनसिप खेलिसकेपछि लिग खेलेपछि च्याम्पियन क्लबले चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्ने वातावरण त बनाइदिनु पर्ने नि एन्फाले। त्यसले गर्दाखेरि हामीले नखेल्ने कहिले पनि भनेको पनि छैनौँ। हामीले जुन एएफसीको क्लब लाइसेन्सिङ मिट हुने खालको चाहिँ वातावरण बनाइदिनु पर्यो भन्ने मात्र कुरा चाहिँ हामीले अहिले चाहिँ उठाएको।